Title sponsor
Citynet Private Limited,
beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
Holi Press and Design House Bagbazar,
supported by Prakash Electronics Pepsi Cola, photography partner
Prayag Studio Pepsi Cola,
voting partner
MyPay,
media partner
Online Press Reality Television.
साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग, साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग। Singing Idol, singing Idol, singing Idol, singing Idol.
त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्ने यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। नमस्ते, लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका यहाँहरू सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता प्रकाश चौलागाईको हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो हो कार्यक्रम सिङ्गिङ आइडल सिजन 3 लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। पक्कै पनि दर्शकवृन्द, गत हप्ता हामीले 35 कन्टेस्टेन्टको प्रस्तुति हेरेका थियौँ र जसमध्येबाट कारण विशेष उहाँहरू 7जनाले चाहिँ हामीलाई भिडियो पठाउनु भएको छैन, यानि कि कार्यक्रममा समावेश हुनुभएको छैन। त्यसैले गर्दा आज हामी 28 प्रतियोगीहरूको प्रस्तुति लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता प्रकाश चौलागाई। पक्कै पनि यति बेला म हाम्रा स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा स्पोन्सरहरू हुनुहुन्छ title sponsor Citynet, fashion partner The Red Apple Sundhara, beauty partner Riju Beauty Parlour Chabahil, printing partner Worli Press Bagbazar, supported by Prakash Electronic Pepsi Cola, Best Academy School, Laboratory School, Him Shrinkhala School, Shramshil School. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र यति बेला म स्वागत गर्न चाहन्छु हाम्रो वरिष्ठ गायक हुनुहुन्छ नारायण बाबु सर, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, सबैमा नमस्ते।
दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, यहाँहरूले अत्याधिक मन पराइदिनु भएको कारणले सिङ्गिङ आइडल सिजन 1 देखि आज सिजन 3 सम्म आइपुगेका छौँ र सिजन 3 को एपिसोड 2 मा आज 35 कन्टेस्टेन्टको प्रस्तुति हेर्नुपर्ने हो र जस अन्तर्गत आज विभिन्न कारणवश आज 28जना प्रतियोगीहरूको प्रस्तुति लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। र यहाँहरूले लाइफ ओके टेलिभिजन कुन ठाउँबाट हेरिरहनु भएको छ, लाइफ ओके टेलिभिजनलाई सल्लाह सुझाव गर्न भने नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि राख्दछु र यति बेला म ढिला नगरिकन कार्यक्रमतिर नै लाग्न चाहन्छु र यहाँहरूलाई जानकारी गराउँछु। आज यहाँहरूले 28 प्रतियोगीहरूको प्रस्तुति हेर्नुहुनेछ, जसमध्येबाट यहाँहरू 8जना प्रतियोगीहरू बाहिरिनुहुनेछ र 20जना प्रतियोगीहरू बाँकी रहनुहुनेछ र आजबाट यहाँहरू भोटिङ राउन्डमा प्रवेश गर्नुहुने कुरा पनि यहाँहरूलाई मैले कार्यक्रमको सुरुमा नै जानकारी गराएँ र कार्यक्रमको अन्त्यमा को को आउट हुनुभयो, को को 20 प्रतियोगी भित्र पर्नुभयो भन्ने कुरा यहाँहरूलाई कार्यक्रमको अन्तिममा म भन्ने नै छु। यति बेला म ढिला नगरिकन कार्यक्रमतिर नै लाग्न चाहन्छु र आजको पहिलो प्रस्तुति लिएर आउनुभएको छ र उहाँ हुनुहुन्छ आरुष महर्जन हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
आरुष महर्जनजी, यहाँले प्रस्तुति राखिसक्नु भएको छ। म नारायण बाबु सरतिर जान चाहेँ। नारायण सर, कस्तो लाग्यो हाम्रो आरुषजीको प्रस्तुति?
आरुष बाबुजी, हजुरको मैले गाना सुने, एकदम खुसी लागेको छ। यो सानै उमेरदेखि गीत सङ्गीतलाई यसरी गाउनु पनि एकदम खुसीको कुरो हो। र अब आजको हजुरको पर्फर्मेन्स ट्र्याक चाहिँ ट्र्याकमै छ, अलिकति ट्र्याक सानो बज्या हो कि जस्तो छ होइन। अनि अर्को कुरो के अलिकति शब्दहरूलाई चाहिँ नि आरुषजीले अलिकति छुट्याएर अर्को एपिसोडमा अझै मजासँग प्र्याक्टिस गरेर आरुषजीले ल्याउनु हुनेछ, मलाई विश्वास छ। आरुषजीलाई आजको लागि शुभकामना है त।
पक्कै पनि आरुषजी, यहाँले सुनिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अझै राम्रो गर्दै जानुहोला, राम्रो छ, राम्रो गर्दै जानुहोला भन्न चाहन्छु। र त्यसै गरी फेरि पनि म अर्को प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ आशिष ओखडा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
आशिषजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। नारायण बाबु सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
आशिष बाबु एकदम खुसी लागेको छ, बडो आज अलिकति फुर्तिलोको साथमा गाउनुभएको छ। ट्र्याक पनि छ, ट्र्याकमा गाउनुभएको छ होइन। अलिकति गाउँदा ट्र्याक चाहिँ अलिकति सानो बजेको छ। खैर अगाडिको एपिसोडमा हजुरले त्यसलाई ध्यान दिएर अझै मजासँग प्र्याक्टिस गरेर गाउन सक्नुहुनेछ। आवाज, यही आवाजलाई अझै मिठो बनाउँदै जानु। अगाडिको एपिसोडमा झन् मिठोसँग गाउनको लागि आशिष बाबुलाई मैले शुभकामना भन्न चाहन्छु।
पक्कै पनि आशिषजी, यहाँले सुनिसक्नु भएको छ, कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ, किनभने मैले कार्यक्रमको सुरुमा नै भनिसकेको छु, यहाँहरूले 28 प्रतियोगीहरूले प्रस्तुति आज दिइरहनु भएको छ, जस अन्तर्गत 8 जना यहाँहरू फ्यालिनु हुनेछ र को को फ्यालिनु भयो कार्यक्रमको अन्तिममा म भन्ने नै छु, कार्यक्रम हेर्दै गर्नुहोला र हाम्रो नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै बन्दिलो बनाउँदै जानुहोला भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ एन्जेल तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। एन्जेलजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको प्रस्तुतिमा मलाई। म नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
एन्जेलजी, एन्जेल नानी एकदम खुसी लागेको छ। जे होस् आज अलिकति ट्र्याकको साथमा सबैजना आउनुभएको छ। अस्तिको एपिसोडमा मैले भनेको थिएँ सबैले ट्र्याक लिएर आउनुभएको छ र यहाँको पर्फर्मेन्स अलिकति तलको नोटहरू जाँदाखेरि अलिकति ध्यान दिनु होला होइन। तलको नोटहरूमा बुझ्न अलिकति त्यो घोरमा जाँदाखेरि हजुरले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरो शब्द उच्चारण चाहिँ अलिकति त्यसलाई दिमाग लगाएर ध्यान दिएर अबको एपिसोडहरूमा चाहिँ अलिकति शब्दलाई चाहिँ उच्चारण शुद्धसँग गरिदिनको लागि मैले अनुरोध गरेँ। आजलाई शुभकामना।
पक्कै पनि यहाँले सुनिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला, रियाज गर्नुहोला, कसरी आफ्नो आवाज मिठो हुन्छ यहाँलाई थाहा नै छ, कम्पिटिसन राउन्ड हो, यहाँले अवश्य मेहनत गर्नुहुनेछ भन्ने लाग्छ। र यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्ति आउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ विश्वास विक हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
विश्वासजी, यहाँले हाम्रो नारायण बाबु सरको विश्वास कति जित्नुहुन्छ प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
विश्वासजी, विश्वास बाबु एकदम खुसी लागेको छ आज चाहिँ, किनभने सबैले ट्र्याक लिएर एउटा सङ्गीतलाई पूर्ण रूप दिँदै आउनुभएको छ, ट्र्याकमा गाउनुभएको छ, एकदम खुसी छ। अझै ट्र्याक अलिकति सानो बजेको छ, अबको एपिसोडमा चाहिँ हजुरले अलिकति त्यो ट्र्याकलाई कसरी हुन्छ ठुलो बज्ने अथवा अलिकति राम्रो सफासँग आउने, अनि अर्को कुरो शब्दलाई अलिकति ध्यानमा दिएर अबको एपिसोडमा हजुरले राम्रोसँग गाउन सक्नुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि विश्वासजी, विश्वास छ यहाँले अर्कोचोटि योभन्दा अझै राम्रो गरेर आउनुहुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ विभान कार्की हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
विभानजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको प्रस्तुतिमा। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
विभान बाबु, विभानजी बडो खुसी लागेको छ। यही उमेरमा पनि कलिला गलाहरूले यसरी गाउँदाखेरि एकदम खुसी लाग्छ। अहिलेदेखि नै गाउने सिङ्गिङलाई जस मन पराउनुहुन्छ, गाउने कोसिस गर्नुभएको छ, एकदम खुसी लागेको छ। असारे महिनामा त्यसै पनि एकदम मिठो गीत होइन, हामीले पनि हजुर जत्रै हुँदाखेरि सुनिआएको गीत, बडो मिठो गीत, त्यो सबैको मनमुटुमा बस्न सफल गीत यहाँले प्रस्तुत गर्नुभयो। र अलिकति अब आउने एपिसोडमा झन् मिठोसँग गाउन सक्नुहुनेछ हजुरले, प्र्याक्टिस गर्नुहोला। अझै कसरी हुन्छ त्यो ट्र्याक अनुसारले ठ्याक्क त्यो ट्र्याकलाई भिज्ने गरी सुर मिलाएर गाउनको लागि पनि मैले अनुरोध गरेँ। आजलाई शुभकामना।
पक्कै पनि विभानजी, यहाँले सुनिसक्नु भएको छ नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्न चाहन्छु। र फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ इप्सित पन्त हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
कल्पनामा उड्न मलाई, कल्पनामा फुल्दै आकाशै, तारासँग कुरा गर्दै त्यो ताराको बिच योजना तिमी मेरो यो गीतको धुन।
इप्सितजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको प्रस्तुतिमा मलाई। तर नारायण बाबु सरतिर जान चाहे, नारायण सर कस्तो लाग्यो उहाँको प्रस्तुति?
इप्सित बाबु एकदम खुसी लागेको छ। मलाई के चाहिँ खुसी लाग्यो भन्दाखेरि त्यो गाउने जुन स्टाइल छ, हाँसी हाँसी एकदम अगाडिपट्टि हेरेर एकदम हाँसेर एकदम स्माइलको साथमा गाउनुभएको छ, त्यसको लागि एकदम खुसी छ। भोलि गएर पनि गाउँदै जानु, राम्रो हुँदै जान्छ। अर्को एउटा कुरो चाहिँ मैले के हजुरलाई सजेसन गरेँ भने अलिकति त्यो शब्दहरूलाई चाहिँ जुन गीत भए पनि, जस्तो रक भए पनि, मेटल भए पनि, पप भए पनि, जस्तो मेटलै गीत जे भए पनि त्यो शब्द चाहिँ अलिकति बुझिनुपर्ने हुन्छ। शब्द बुझेन भने फेरि के गर्ने के गर्ने भन्ने हुन्छ। मैले यहाँ हजुरको अहिले दुई तिनचोटि दोहोऱ्याएर सुने यो होइन, त्यसैले शब्दलाई चाहिँ अलिकति बुझ्ने गरी अबको एपिसोडमा, तर आवाज ठिक छ, मिठो छ, अगाडिको एपिसोडमा त्यो गर्नु होला है त। आजलाई शुभकामना।
पक्कै पनि इप्सितजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझ राम्रो बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्न चाहन्छु। त्यसै गरेर फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ इशान्त विक हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे। मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई पार्न पुगेछु। सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम, अधुरो मेरो प्रेम। चाहन्छु मलाई भन्थ्यौ तिमी, मैले तिमीलाई चाहेको भन्दा बढी, तर आज त्यो भावना विलीन भयो भन्छ। त्यो केवल एउटा भ्रम मात्र थियो, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम, अधुरो मेरो प्रेम। Thank you.
Singing Idol, Singing Idol.
ईशानजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। म नारायण सरतिर जान चाहेँ। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
ईशान बाबु एकदम खुसी लागेको छ, निकै मिठो गीत हो यो, निकै मिठो मिठो गीत। यहाँले आफूले सक्दो कोसिस गर्नुभएको छ ट्र्याकमा, आज सबैले ट्र्याकमा गाउनुभएको छ, यसको लागि एकदम खुसी पनि लागेको छ। अहिलेदेखि नै यसरी गलालाई गाउँदै गइसकेपछि पछि गएर राम्रो हुँदै जान्छ। र यहाँलाई मैले पनि यो सजेसन गर्न चाहे, अझै शब्दलाई चाहिँ क्लियर हुने गरी, अनि अलिकति त्यो अन्तरामा गएपछि अलिकति शब्दहरू बुझिँदैनन्, त्यसलाई अलिकति क्लियर हुने गरी र ठ्याक्क त्यो स्केलसँग गीतलाई म्याच गरेर छ्याप्प सुर मिलाएर हजुरले अर्को एपिसोडमा गर्न सक्नुहुन्छ। हजुरले गर्नु पनि हुन्छ, अलिकति ध्यान दिएर अलिकति प्र्याक्टिस गरेर आगामी एपिसोडमा गाएर पठाउनु है त। आजलाई शुभकामना।
ईशानजी, यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। कम्पिटिसन राउन्ड हो, यहाँहरूलाई मैले भन्दै आइराखेको छु। यहाँहरूले जति मेहनत गर्नुहुन्छ त्यसको फल अवश्य नै मिठो हुन्छ। यहाँले मेहनत चाहिँ गर्न छोड्नु भएन, मेहनत गर्नुहोला भन्न चाहन्छु। त्यसै गरेर फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ जेम्स दाहाल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मैले मेरो बाल्यकाल नै फुकायो। खोजिरहेको छु दिनहरू त्यस्तै छ, पानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन हो। हो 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 हो। साझो यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा साना मेरा प्यारा साथीभाइ, हेरी नझिकिनु है। जीवनको बाटो भन्थे हाम्रा छाया, छत्ता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही बने खाली सँगै। बिताउँछन् जिन्दगी जसरी, तर साथीभाइ हुन्छन् सजिलै। हो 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 हो। सम्झना बाँकी छन् हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छन् हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। Thank you.
जेम्सजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, राम्रो छ यहाँको आवाज, राम्रो लागेको छ मलाई। तर नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो हाम्रो जेम्सजीको प्रस्तुति?
जेम्स बाबु एकदम खुसी लागेको छ। यो सानै उमेरदेखि गाउनु पनि एकदम राम्रो हो। अहिलेदेखि नै गायो भने पछि गएर राम्रो हुन्छ। अलिकति आजको एपिसोडमा आजको हजुरको ट्र्याक अलिकति सानो बजिया छ, अलिकति सुनिएको छैन ट्र्याक, यहाँ मैले सुन्नु पर्यो होइन, अलिकति सुनिएको छैन। अनि त्यो ठ्याक्क सुर मिलाएर अबको एपिसोडमा चाहिँ अलि एकदम सुर मिलाएर गाउनु पर्यो क्या, एकदम अलिकति प्र्याक्टिस गरेर आफूलाई ध्यानमा राखेर अलिकति प्र्याक्टिस गरेर गाएर पठाउनु होला है त। आजलाई शुभकामना।
पक्कै पनि जेम्सजी, यहाँले सुनिसक्नु भएको छ आवाज कसरी मिठो बनाउने, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, कुन चाहिँ टाइममा आफ्नो भोकल राम्रो भएको छ, कुन गीत गाउँदाखेरि चाहिँ आफ्नो भोकललाई सुट हुन्छ होइन, त्यो अलिकति आफूले विचार गरेर एक दुईजना साथीहरूलाई सुनाएर हुन्छ कि कसरी हुन्छ, मिठासपन ल्याउने कोसिस गर्नुहोला, मेहनत गर्नुहोला भन्न चाहन्छु। आवाज राम्रो छ, यहाँले सुनिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई पनि मध्यनजर गर्नुहोस् भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ क्रिसाङ्क पुरी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
पक्कै पनि क्रिसाङजी यहाँले प्रस्तुति राखिसक्नु भएको छ। नारायण सर, कस्तो लाग्यो हाम्रो क्रिसाङजीको प्रस्तुति?
क्रिसानक बाबु एकदम ठिक छ, जे के जोसिलो छ हजुरको पर्फर्मेन्स, यो चाहिँ मलाई एकदम खुसी लागेको छ हैन। अब एकदम ट्र्याकमा पनि छ, ट्र्याकसँगै हजुरले टाइमिङमा पनि गइराख्नु भएको छ। त्यो शब्दलाई चाहिँ अलिकति ध्यानमा दिएर, हुन त यो भोकल कट बदलिने अलिकति पछि 15, 16, 13, 10 देखि उता गएपछि भोकल कट पनि बदलिन्छ हाम्रो हैन। अहिले यो सानै बच्चै उमेर भएकोले गर्दा त्यो भोकल मोड त्यस्तो हुन्छ, त्यो शब्दहरू नबुझिँदैन। त्यसैले गर्दा अझै राम्रोसँग गर्न सक्नुहुनेछ। अगाडिको एपिसोडमा हजुरले अझै राम्रोसँग गर्नुहुन्छ। आजलाई शुभकामना है त।
किसानजी, यहाँले सुनिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, रियाज गर्दै जानुहोस्, स्वरमा अझै सुरिलोपना मिठासपना लिएर आउने कोसिस गर्नुहोला, राम्रो छ, राम्रो गर्दै जानुहोला भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ कुसुम नेपाली हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। कुसुमजी, यहाँले पनि आवाज त राम्रो छ, राम्रो प्रस्तुति राख्नुभयो, आनन्द आयो मलाई चाहिँ। म नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो हाम्रो कुसुमजीको प्रस्तुति?
कुसुमजी एकदम खुसी लागेको छ। जोस यो निकै चर्चित गीत, मिठो गीत यहाँले आफ्नो गलामा सजाउन खोज्नुभयो, एकदम खुसी लागेको छ। र अझ म के भन्न चाहन्छु भने अझै त्यो ट्र्याकमा अझै त्यो गीत चाहिँ कसरी गाइएको छ भनेर सुनेर त्यही अनुसारले चाहिँ नि गाउने कोसिस गर्नु पर्यो। हामीले दुई चारचोटि त्यसलाई सुन्नु पर्यो, चार पाँचचोटि सुनेर हजुरले अनि प्र्याक्टिस गरेर त्यही अनुसारले जानु पर्यो। अलिकति उता माथि अन्तरातिर गइसकेपछि अलिकति अन्तै गएको छ फेरि सुर पनि होइन, त्यो सुरलाई पनि बाँधेर ट्र्याक अनुसारले ठ्याक्क ट्र्याकमा ट्र्याक मिलाएर एकदम ठ्याक्क जानुपर्छ। हामीले अगाडिको एपिसोडको लागि झन् राम्रो गर्न सक्नुहुनेछ। आजको लागि कुसुमजीलाई बधाई छ।
पक्कै पनि कुसुमजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। यहाँलाई थाहा नै छ, रियाज यहाँले गर्नुपर्छ, योभन्दा अझै राम्रो प्रस्तुति अर्को हप्ता लिएर आउनु हुनेछ भन्ने पनि लाग्छ। यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ लुकास तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
पक्कै पनि लुकासजी यहाँले प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण सर, कस्तो लाग्यो हाम्रो लुकासजीको प्रस्तुति?
लुकास बाबु एकदम खुसी लागेको छ, यहाँले जो प्रयास गर्नुभएको छ एकदम खुसी छ। किन प्रयास गर्दै जाँदाखेरि पछि राम्रो हुँदै जाने हो, एकैचोटि राम्रो हुँदैन। त्यसको लागि यहाँलाई शुभकामना। अनि अर्को कुरो, जे होस् आज सबैले ट्र्याकमा पनि गाउनुभएको छ, त्यो झन् खुसीको कुरो। अझै राम्रोसँग प्र्याक्टिस गर्न म लुकास बाबुलाई अझै सुझाव दिन चाहन्छु। र अलिकति हुन त अब यो सानै उमेरले गर्दाखेरि त्यो भोकलले गर्दाखेरि पनि अलिक क्लियरिटी आउँदैन र त्यसैले पनि त्यसलाई अलिकति क्लियरिटी ल्याउनको लागि लुकास बाबुलाई मैले अलिकति फोकस गरेँ। यहाँले चाहिँ अब अर्को एपिसोडमा चाहिँ अलिकति शब्दहरूलाई भोकलमा अलिकति ट्र्याक अनुसारले गाइदिनको लागि पनि अनुरोध गरेँ। अझै मिठो गाउन सक्नुहुन्छ अगाडिको एपिसोडमा, झन् मिठो गाउँदै जानुहोला। शुभकामना।
पक्कै पनि लुकासजी यहाँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। यहाँलाई थाहा नै छ, यहाँहरू सम्पूर्णलाई मैले भन्दै आइराखेको छु, मेहनतको फल मिठो हुन्छ, मेहनत भने यहाँहरूले गर्न नभुल्नुहोला भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ नुवाङ छुकी शेर्पा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। नुवाङजी यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। म नारायण सरतिर जान चाहेँ। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
नुहाङजी एकदम खुसी लागेको छ, यहाँले एकदम रक स्टार तरिकाले एकदम आफूलाई फुर्तिलो बनाएर गाउनुभएको छ, त्यसको लागि शुभकामना। अझै मिठो गाउन सक्नुहुन्छ यहाँले र अगाडिको एपिसोडमा अलिकति शब्दलाई ध्यानमा दिएर गाउनको लागि अलिकति माइक नजिक भएर हो कि आज के भयो, यो शब्द चाहिँ अलिकति बुझिरहेको छैन, मैले मात्रै हो कि हजुरहरूले आफै पनि सुन्नुहोला। अलिकति माइकको प्रब्लम पनि हुनसक्छ होइन, माइकलाई अलिकति टाढा राखेर अथवा एउटा रुममा चाहिँ बसेर गायो भने एकदम राम्रो होला जस्तो लाग्छ मलाई। यो बाहिरको स्यास्या सुसु पनि आउँछ।
अगाडिको एपिसोडमा झन् राम्रो गर्न सक्नुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि नुवाङजी, यहाँले सुनिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। आवाज अझै योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नुहोला। कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ, यहाँले मेहनत गर्न भने नभुल्नुहोला। बेस्ट अफ लक भन्दै यति बेला फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ प्रभा खड्का हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। प्रभाजी, यहाँको आवाजले हाम्रो नारायण बाबु सरलाई कस्तो प्रभाव पार्ने हो, यो त नारायण सरले नै भन्नुहुन्छ। नारायण सर, कस्तो लाग्यो हाम्रो प्रभाजीको प्रस्तुति?
प्रभा नानी एकदम खुसी लागेको छ, जे होस् यहाँले प्रयास गर्नुभएको छ। एकदम मिठो गीत, चर्चित गीत फुलबुट्टे साडी होइन, सबैको मनमुटुमा बस्न सफल गीत, मुखमा झुन्डिएको गीत यहाँलाई पनि रोजेर गाउन सक्नुभएको छ, गाउनुभएको छ। अझै बेटर गाउनुहुन्थ्यो यहाँले। एउटा अलिकति मैले अघि पनि भनिसकेँ, आज अलिकति शब्दहरूमा अलिकति प्रब्लम छ सबैको। शब्दलाई चाहिँ अलिकति उच्चारण राम्रोसँग गरेर बुझिने गरी भन्न खोजेको, बुझिने गरी सबैले गाएर पठाइदिनको लागि अनुरोध गरेँ। आजलाई शुभकामना।
पक्कै पनि प्रभाजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला। बेस्ट अफ लक भन्दै यति बेला फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ प्रणय गोतामे हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
कहिले आउँछौ माया तिम्रो घरको बदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला पो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् सारैले मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चल चल्तीमा एकी अन्दाज फरक, उफ मार्यो नि मायाले। चन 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 प्रभु बताए आउने त्यो बासिनाले। मेरो झन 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले। Thank you.
प्रणयजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, दिइसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रणयजी एकदम खुसी लागेको छ, यही बेलादेखि गाउँदै जानुपर्छ। जे सङ्गीत कसलाई मन पर्दैन र, सबैलाई मनपर्ने विषय हो सङ्गीत। र यहाँलाई म यही सुझाव दिन चाहन्छु, एकदम मिठो गीत, सबैको मनमुटुमा बस्ने गीत गाउनुभयो। अगाडिको एपिसोडमा अझै झन् राम्रो गर्दै जानुहोला। अनि अलिकति शब्दहरूलाई ध्यानमा दिएर, अलिकति माइक नजिक भएको हो कि हुन त अब यो उमेरले पनि गर्छ। अब यो उमेर अलिकति सानै भएपछि भोकल कटहरू क्लियरिटी हुँदैन, त्यसले पनि हुन्छ। यो सिङ्गिङ एक त अलिकति कठिन विषय हो, गीत गाउने भनेको अलिकति कठिन विषय हो। अगाडिको एपिसोडमा झन् राम्रो गर्नुहोला। आजलाई शुभकामना।
पक्कै पनि प्रणयजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नु, सुन्नुहोस् होइन, उहाँले के भन्नुभएको छ ध्यान दिनुहोस्। बाँकी कुरा अब कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ, मेहनत भने गर्न नभुल्नुहोला भन्दै यति बेला फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ राजाश्री अधिकारी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing
राजाश्रीजी यहाँले प्रस्तुति दिइसक्नु भएको छ। म नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
राजेश्रीजी नानी एकदम खुसी लाग्यो, एकदम फुर्तिलोको साथमा गाउनुभएको छ। अब अगाडिको एपिसोडमा झन् मिठोसँग गाउनु पर्यो र हजुरले बडो सक्दो गाउनुभएको छ। अब त्यो एउटा के भने अब भोकल कटको कारणले पनि त्यस्तो हुनसक्छ होइन, र एउटा एकोस्टिक भएको रुममा बसेर गायो भने चाहिँ झन् राम्रो हुन्छ।
अगाडिको एपिसोडमा झन् मिठोसँग गाएर पठाउनको लागि, अलिकति प्र्याक्टिस गरेर गाएर पठाउनको लागि, शब्दहरू पनि बुझिने गरी गाएर पठाउनको लागि मैले सबैलाई आह्वान गरेको छु। यहाँहरूले गर्नु सक्नुहुन्छ र गर्नुहुन्छ। अगाडिको एपिसोडको लागि शुभकामना।
पक्कै पनि यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझ राम्रो बनाउँदै जानुहोला भन्न चाहन्छु। र यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ रेहना घिमिरे हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। रेहानाजी, यहाँले प्रस्तुति राखिसक्नु भएको छ, आवाज मिठो छ यहाँको, मलाई मन परेको छ। यति बेला म नारायण सरतिर जान चाहेँ। नारायण सर, कस्तो लाग्यो हाम्रो रेहानाजीको प्रस्तुति?
रेहाना आहाको नानी मिठो, बडो मिठो, एकदम मिठोसँग गाएर पठाउनु भएको रहेछ यहाँले, बुझेर। हो, यो ठिक छ नि, एकदम मिठो लागेछ, एकदम राम्रो लागेछ, एकदम खुसी पनि लागेको छ, एकदम सबैको मनमुटुमा बस्ने सफल गीत गाउनुभएको छ हैन। यहाँलाई धेरै धेरै शुभकामना। अझै जोसका साथमा अगाडिको एपिसोडमा झन् राम्रोसँग प्र्याक्टिस गरेर हजुरले गाएर पठाउनुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि रेहानाजी, यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अझै योभन्दा राम्रो प्रस्तुति लिएर आउनु हुनेछ अर्को हप्ता भन्ने मलाई लाग्छ। मेहनत भने गर्न नभुल्नुहोला भन्दै फेरि पनि अर्का प्रतियोगीलाई निम्ति आउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ रेहान्स गुप्ता हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
जी, यहाँले पनि प्रस्तुति एकदम आनन्दसँग जोसिलोसँग गाएको मलाई लाग्छ। नारायण सरतिर जान चाहे, नारायण सर कस्तो लाग्यो उहाँको प्रस्तुति?
रेन्स बाबु एकदम खुसी लागेको छ। यहाँले जुन गीत गाएर पठाउनु भएको छ, अलिकति ट्र्याकमै गाउनुभएछ, ट्र्याक अलिकति सानो बजिएको छ। अगाडिको एपिसोडमा ध्यान दिनु होला अनि शब्दमा अलिकति ध्यान दिनु होला। हजुरले पनि सुनेर हजुरले पहिले गाउनु, कसैलाई खिच्न लाउनु, अनि त्यो भिडियो आफूले पनि हजुरले सुन्ने, सबैलाई भने मैले त्यो सुन्ने शब्द मैले के गरिरहेको छु भन्ने ठ्याक्क त्यो बुझेर अनि दुई चार चोटि खिचिसकेपछि यो चाहिँ ठिक छ भनेपछि अनि त्यो चाहिँ भिडियो पठाउने के, एकदम त्यसलाई ध्यान दिएर है त। आजलाई ठिक छ।
रेयान्सजी, यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला भन्न चाहन्छु। र त्यसै गरेर फेरि पनि म अर्का प्रतियोगीलाई नै निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ रोदिसा तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। रोदिसाजी, यहाँले पनि प्रस्तुति एकदम आनन्दसँग दिनुभएको मलाई लाग्छ। म नारायण सरतिर जान चाहे, नारायण सर कस्तो लाग्यो हाम्रो रोदिसाजीको प्रस्तुति?
रोदिसा नानी एकदम खुसी लागेको छ, फुर्तीको साथमा आवाज पनि मिठो छ। अगाडि गर्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि, गाउँदै गएपछि राम्रो हुँदै जान्छ। यो उमेरमा पनि यत्तिकै आवाज एकदम ठिक छ। आजलाई शुभकामना, अगाडिको एपिसोडमा झन् राम्रोसँग गाएर पठाउन सक्नुहुनेछ। शुभकामना।
पक्कै पनि रोदिसाजी, यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, कम्पिटिसन राउन्ड हो, यहाँले मेहनतको फल भने अवश्य पाउनुहुनेछ, मेहनतको फल मिठो पनि हुनेछ। यहाँहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु, मेहनत भने गर्न नभुल्नुहोला भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्ताउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ समीर थापा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
समीरजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण बाबु सर, कस्तो लाग्यो हाम्रो समीरजीको प्रस्तुति?
समीर बाबु एकदम खुसी लागेको छ, यहाँले जोस गाउनुभएको छ, प्रयास राम्रो छ, अगाडि झन् मिठोसँग गाउँदै जानु होला। अब आज चाहिँ अलिकति त्यो माइक पनि अगाडि भोकी जस्तो लाग्यो सबैलाई। आज मैले यो सजेसन गरेँ किनभने अलिकति यो उमेरको कारणले गर्दा पनि भोकल कटहरू बुझिँदैन, शब्दहरू बुझिँदैन, त्यो शब्दलाई अलिकति बुझ्ने गरी अगाडिको एपिसोडमा झन् प्र्याक्टिस गरेर यहाँले गाएर पठाउन सक्नुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि समीरजी, यहाँले हेरिसक्नु भएको छ नारायण बाबु सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज कसरी राम्रो हुन्छ, मिठो कसरी आउँछ हैन, सिक्नुहोस्, रियाज गर्दै जानुहोस्, अर्कोचोटि योभन्दा पनि राम्रो प्रस्तुति लिएर आउनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ समृद्धि तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। समृद्धिजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। म नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो हाम्रो समृद्धिजीको प्रस्तुति?
समृद्धि नानी एकदम खुसी लागेको छ, गाउनुभएको छ। सबैले आज खुसीको कुरो के हो भने ट्र्याकमा चाहिँ गाएर पठाउनु भएको छ, यो एकदम खुसी छ। त्यो ट्र्याक अनुसारले समृद्धिजीले त्यो ट्र्याक अनुसार कुन स्केलमा छ के छ त्यसलाई ट्याक्क ध्यान दिएर गाएर पठाउनको लागि मैले अनुरोध गरेँ। एकदम ठिक छ, यही गलालाई साधना गर्दै गएपछि, गीतमा प्र्याक्टिस गर्दै गएपछि पछि राम्रो हुँदै जाने हो। अझ शब्दहरू बुझिने गरी गाएर पठाउनको लागि पनि मैले अनुरोध गरेँ सबैलाई, हजुरलाई मात्रै होइन सबैलाई यो शब्दलाई चाहिँ अलिकति बुझिने गरी है त।
पक्कै पनि समृद्धिजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, आवाजलाई अझ मिठो कसरी बनाउने हाम्रो नारायण सरले के भन्नुभएको छ उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला भन्दै फेरि पनि यति बेला म अर्को प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ सोनिका सुवेदी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
चौबन्दीमा पर्थ्यो कि बाल छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा
सोनिकाजी, यहाँले पनि आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सोनिका नानी एकदम खुसी लागेको छ यहाँले गाएर पठाउनु भएको त्यो ट्र्याक अनुसारले चाहिँ नि त्यो गीतलाई, निकै मिठो गीत यो, सबैको मनमुटुमा बस्ने सफल गीत। ट्र्याक अनुसारले चाहिँ सोनिकाजीले अबको एपिसोडमा त्यो सुर ठ्याक्क समातेर, सुरलाई समातेर गाएर पठाउनको लागि अनुरोध गरेँ मैले है त। सोनिकाजी, एकदम त्यो ट्र्याकलाई चाहिँ समातेर कुन स्केलमा छ के छ त्यो ठ्याक्क त्यसलाई समातेर हजुरले अब चाहिँ अर्को एपिसोडमा त्यसरी गाएर पठाउनु होला। आजलाई शुभकामना ल।
पक्कै पनि सोनिकाजी, यहाँले सुनिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझ राम्रो बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ सपना कार्की हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। सपनाजी, यहाँले राम्रो गाउनुभएको लाग्छ मलाई। म नारायण सरतिर जान चाहेँ। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सपना नानी एकदम खुसी लागेको छ, निकै मिठो गीत यहाँले गाएर पठाउनु भयो, एकदम खुसी लागेको छ। अझै प्र्याक्टिस गरेर झन् राम्रोसँग गाउन सक्नुहुनेछ। अगाडिको एपिसोडमा झन् राम्रोसँग गाएर पठाउनको लागि मैले शुभकामना। आजलाई ठिक छ, अलिकति यो उमेरले गर्दाखेरि भोकल कर्डहरू चेन्ज हुने क्रम हुन्छ हाम्रो, त्यसमा केही छैन तलमाथि, र शब्दलाई अलिकति ध्यानमा दिएर अझै मिठोसँग गाएर पठाउनु होला है त। आजलाई शुभकामना।
पक्कै पनि सपनाजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझ मिठासपना लिएर आउने कोसिस गर्नुहोला, लिएर आउनु हुनेछ भन्ने लाग्छ। यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ सायुषा खड्का हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Yeah, let's dive. छोरले मिठो पूर्वेली स्वरले 36 24 फिगो माने बोले छोरले सो म तिमी बोल्दे 480 फेस क्वालिटीमा बोले सोचन ख्याल तिमीलाई देख्दा पोलो पड्को त इन्स्टामा सो न त टिकटकमा चरक तिम्रो सोल्टा पनि अरू केटा भन्दा कडक, तिम्रो बोली बानी व्यवहार अरू केटी भन्दा फरक। खानदानी ज्यान तिम्रो समर गिनेको मेरो सालो तिम्रो भाइबाट नम्बर मिलेको गाडा गाजा धुनमा लागेको म चिनेको तिम्रो अघि मेरो बानी व्यवहार हमर हुने भयो। गाडीमा नेकलेस खुट्टामा प्यान्ट ट्रेडिङ स्ट्यान्ड सोचन ज्ञान न त हुलाइ न त हुहाइ हरेक टाइगर स्यान्डमा क्विट खाए धम्की नदेऊ म चाहिँ मान हानेको तिमीले कटेनहरू दिँदा मेरो ज्यान जाने भो। कुरा नगर नकान्छे आम्दानीको हामी पनि मध्यपूर्वको खानदानी हो। बुम साका लाका मेरो पूर्वेली बाका तिमीले आँखा लाउने लाटा अर्को आँखा छिनमा टाका। बुम साका लाका हलो नाका साका पाका पिता बाटादेखि लाटा दिँदा दास जित माका। बुम साका लाका मेरो पूर्वेली बाका तिमीले आँखा लाउने लाटा अर्को आँखा छिनमा टाका। बुम साका लाका हलो नाका साका पाका पिता बाटादेखि लाटा दिँदा दास जित माका। ओहो किन बाउ रोजेको आफ्नो उमेरको छोरी किन बाउ रोजेको
सायुषाजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, राम्रो छ यहाँको प्रस्तुति, मलाई भने राम्रो लागेको छ। नारायण सरतिर जान चाहे, नारायण सर कस्तो लाग्यो उहाँको प्रस्तुति?
सायुषा नानी एकदम आहा कति एकदम फुर्तीको साथमा छ नि, यो हो नि त एउटा ऱ्यापलाई चाहिँ नि एकदम हजुरले त्यही ढङ्गले चाहिँ नि प्रस्तुत गर्नुभएको छ, यसको लागि एकदम शुभकामना हो। आफ्नो जुनुन के, आफूलाई के इच्छा लाग्छ, आफ्नो केमा इन्ट्रेस्ट छ, कसैलाई आधुनिकमा हुन्छ, कसैलाई लोकमा, कसैलाई ऱ्याप, कसैलाई मेटल, कसैलाई पप होइन, कसैलाई शास्त्रीय, आफूलाई जेमा छ त्यसमा चाहिँ अलिकति प्र्याक्टिस गरेर गाएर पठाउनको लागि सबैलाई अनुरोध छ र यहाँले बडो मिठो ढङ्गले प्रस्तुत गर्नुभएको छ। आजलाई शुभकामना।
सायुषाजी, यहाँले सुनिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्। कम्पिटिसन राउन्ड हो, यहाँहरूलाई मैले भन्दै आइराखेको छु, मेहनत भने गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई नै निम्त्याउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ सुहान मानन्धर हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
सुहानजी, यहाँले पनि प्रस्तुति आनन्दसँग राख्नु भएको छ, राम्रो छ यहाँको आवाज। मलाई नारायण सर कस्तो लाग्यो हाम्रो सुहानजीको प्रस्तुति?
सुहान बाबु एकदम खुसी लागेको छ, अलिकति ट्र्याक अलिकति सानो बजेको छ, त्यसलाई ध्यान दिनु होला अगाडिको एपिसोडमा र शब्दलाई ध्यान दिँदै अलिकति प्र्याक्टिस गरेर अझै राम्रोसँग गाउन सक्नुहुनेछ। आजलाई शुभकामना। ल
पक्कै पनि सुहानजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको मलाई लाग्छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, राम्रो छ, अझै राम्रो गर्दै जानुहोला, बेस्ट अफ लक भन्न चाहन्छु। र फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ स्वर्णिम गिरी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
थाहा छैन के हो यो भावना अनौठो, यही माया हो।
स्वर्णिमजी, यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा। र नारायण सरतिर नै जान चाहे, नारायण सर कस्तो लाग्यो उहाँको प्रस्तुति?
स्वर्णिमजी एकदम खुसी लागेको छ। निकै मिठो गीत यहाँले आफ्नो गलामा सजाएर गाउनुभएको छ, त्यसको लागि शुभकामना। गाउने कोसिस गर्नुभएको छ, त्यसको लागि पनि शुभकामना। अझै बेटर गर्दै जानुहोला, अझै प्र्याक्टिस गर्दै जानुहोला। दुई चारचोटि सुनेर बडो राम्रोसँग गाएर पठाउनुहोला, शब्दलाई ध्यानमा दिएर सबैलाई। आजलाई शुभकामना।
स्वर्णिमजी, यहाँले हेरिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, कम्पिटिसन राउन्ड हो, आवाज अझै राम्रो बनाउने कोसिस गर्नुहोला भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। अर्का प्रतियोगी हुनुहुन्छ पल्मु लामा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Singing Idol, Singing Idol.
छिरिङ पाल्मु लामाजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ, आनन्द आएको छ यहाँको आवाजमा मलाई। नारायण सर, कस्तो लाग्यो हाम्रो छिरिङजीको प्रस्तुति?
छिरिङ नानी एकदम नानीले मिठो गीत आफूले गाउने प्रयास गर्नुभएको छ, एकदम खुसी लागेको छ। होइन, अगाडिको एपिसोडमा झन् मिठोसँग यहाँले गाउन सक्नुहुन्छ, किनभने आवाज बुलन्द छ। यो आवाजमा अझै धेरै प्र्याक्टिस गरेर, दुई चारचोटि प्र्याक्टिस गरेर आफूले गाउने गीतलाई छानेर दुई चारचोटि प्र्याक्टिस गरेर बडो राम्रोसँग गाउन सक्नुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि छिरिङजी, यहाँले सुनिसक्नु भएको छ, नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै राम्रो बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र अर्का प्रतियोगी हुनुहुन्छ उमङ्ग भट्ट हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
पक्कै पनि उमङ्गजी, यहाँको आवाजले मलाई उमङ्ग बनाएको जस्तो लाग्छ, तर नारायण बाबु सरतिर जान चाहे। नारायण सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
उमङ्गजी एकदम खुसी लागेको छ, आफूले सक्दो प्रयास गर्नुभएको छ, निकै मिठो गीत यहाँले गाएर पठाउने प्रयास गर्नुभएको छ। अलिकति कता कता उमङ्गजी अलिकति आत्तियो कि जस्तो, नआत्तिकन बडो राम्रोसँग प्रेमले गीतलाई चाहिँ खेली खेली गाएर पठाउन सक्नुहुनेछ, अझै मिठोसँग गाएर पठाउन सक्नुहुनेछ। अगाडिको एपिसोडमा हजुरले शब्दलाई बुझिने गरी झन् राम्रोसँग गाउन सक्नुहुनेछ। आजलाई शुभकामना।
पक्कै पनि उमङ्गजी, यहाँले सुनिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझै बुलन्द बनाउँदै जानुहोला, बेस्ट अफ लक भन्न चाहन्छु। र भन्दा भन्दै यहाँहरूसँग यहाँहरूको प्रस्तुति हेर्दा हेर्दै समय बितिसकेको छ र यति बेला म अन्तिम प्रतियोगीलाई निम्त्याउन चाहन्छु र आजको अन्तिम प्रतियोगी हुनुहुन्छ उर्केन छिरिङ हेल्मो हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति। पक्कै पनि उर्केनजी, यहाँले प्रस्तुति राखिसक्नु भएको छ, राम्रो छ यहाँको प्रस्तुति। नारायण सर, कस्तो लाग्यो हाम्रो उर्केनजीको प्रस्तुति?
युक्रेनजी एकदम खुसी लागेको छ मलाई। के चाहिँ लाग्यो भन्दाखेरि हजुरको पर्फर्मेन्स होइन, आवाज चाहिँ एकदम बुलन्द छ, आवाज मिठो छ, राम्रो छ। अहिले यही उमेरमा यो आवाज एकदम ठिक छ, भोलि गएपछि झन् खारिँदै जाने। अझ हजुरले त क्लास, सङ्गीत क्लास लिएर लिइराख्नु भएको छ कि छैन, लिनुभएको छैन भने त्यो पनि लिनु सबैलाई है, फेरि हजुरलाई मात्रै होइन। अब हप्तामा एकचोटि भए पनि त्यो सरगमहरूको अलङ्कार तल माथि अलङ्कारहरू सरगमहरू गऱ्यौँ भने हामीलाई एकदम त्यसले आवाज बनाउन मद्दत गर्दछ, गीत गाउनलाई अलिक सजिलो पार्छ। र हजुरको अर्को के भने अलिक होल्डिङ नोटमा जाँदाखेरि चाहिँ अलिकति बुझिने गरी त्यसलाई चाहिँ ध्यानमा दिएर अगाडिको एपिसोडमा झन् राम्रो गर्न सक्नुहुनेछ। एकदम मिठो छ। आजलाई शुभकामना युक्रेनजीलाई है त।
पक्कै पनि उर्केनजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। नारायण सरको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज अझ राम्रो बनाउँदै जानुहोला भन्दै पक्कै पनि दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, हामीले लुकेर छुपेर बसेको प्रतिभालाई अगाडि लिएर आउने उद्देश्यले लाइफ ओके टेलिभिजनको प्रस्तुति प्रयाग मिडियाद्वारा सञ्चालित कार्यक्रम सिङ्गिङ आइडल सिजन 1 देखि सिजन 3 सम्म आइपुगेको यहाँहरूलाई जानकारी नै छ। र विभिन्न ठाउँमा गएर डिजिटल अडिसन मार्फत हामीले विभिन्न स्कुलहरूमा गएर हामीले अडिसन लिएका थियौँ, जस अन्तर्गत 48 जना प्रतियोगीहरूलाई हामीले सेलेक्सन राउन्डमा सेलेक्टेड बनाएका थियौँ। त्यसमध्येबाट यहाँहरू गत हप्ता हामीले 35 को प्रस्तुति हेरेका थियौँ। त्यसमध्येबाट आज 35 कै प्रस्तुति हेर्नुपर्ने हो र यहाँहरूलाई थाहै छ, मैले जानकारी गराइसकेको छु। र आज 28 जना प्रतियोगीहरूको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ। र यो एउटा साङ्गीतिक लुकेर छुपेर बसेको प्रतिभालाई अगाडि लिएर आउने उद्देश्यले हामीले यो एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँ हारपछि जित र जितपछि हार अवश्य नै हुन्छ, यसमा यहाँहरूले दुखी मन भने नगर्नुहोला। र यति बेला मलाई मेरो हातमा पेपर आइसकेको छ र मैले यहाँहरूलाई भनिसकेको छु, आज हामीले 28 को प्रस्तुति हेरेका छौँ, जस अन्तर्गतबाट 8 जना प्रतियोगीहरू चाहिँ हामी माझबाट आज आउट हुनुहुनेछ र बाँकी रहनुभएका 20 प्रतियोगीहरूको भोटिङ कोड र नामसहित भोटिङ कोड चाहिँ म एकछिनमा लिने नै छु। र यति बेला आज हामी माझबाट बाहिरिनुभएका, आउट हुनुभएका कन्टेस्टेन्टहरूको नाम लिन गइरहेको छु र उहाँहरू हुनुहुन्छ जेम्स ढकाल हुनुहुन्छ, यहाँलाई मैले सरी भन्न चाहेँ। त्यसै गरेर हुनुहुन्छ लुकास तामाङ हुनुहुन्छ, यहाँ पनि बाहिरिनु भएको छ। र त्यसै गरेर हुनुहुन्छ प्रणय गोतामे हुनुहुन्छ, यहाँ पनि आउट हुनुभएको छ। यहाँसम्मको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हुनुहुन्छ रेयान्स गुप्ता हुनुहुन्छ, यहाँ पनि कार्यक्रमबाट बाहिरिनु भएको छ। र त्यसै गरेर अर्का प्रतियोगी हुनुहुन्छ समीर थापा हुनुहुन्छ, यहाँ पनि आउट हुनुभएको छ। र त्यसै गरेर सोनिका सुवेदी हुनुहुन्छ, यहाँ पनि बाहिरिनु भएको छ। यहाँलाई पनि यहाँसम्मको यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हुनुहुन्छ सुहान मानन्धर हुनुहुन्छ, यहाँ पनि आउट हुनुभएको छ, यहाँलाई पनि सरी भन्न चाहेँ। त्यसै गरेर हुनुहुन्छ उमङ्ग भट्ट हुनुहुन्छ, यहाँ पनि कार्यक्रमबाट आउट हुनुभएको छ, यानि कि बाहिरिनु भएको छ। यो ठाउँसम्म आइपुग्दा यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँले एउटा साङ्गीतिक, एउटा गाउने सक्ने, एउटा माइक समाउन सक्ने, जुन स्केलका कुरा, टाइमिङका कुरा, आवाजका कुरा यहाँहरूको नलेजमा पसेको मलाई लाग्छ। फेरि पनि विभिन्न रियालिटी सोहरूमा यहाँले सजिलै भाग लिन सक्नुहुनेछ। फेरि पनि हाम्रो यस्ता रियालिटी सोहरू लाइफ ओके टेलिभिजन द्वारा, प्रयाग मिडियाद्वारा कार्यक्रम विभिन्न रियालिटी सोहरू आउने गर्छन्। यहाँले लाइफ ओके टेलिभिजन भने हेर्न नछुटाउनुहोला, लाइफ ओके टेलिभिजन हेर्दै जानुहोला। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूलाई म जानकारी गराउँछु, हाम्रो भोटिङ पार्टनर रहेको छ माइपे र यहाँहरूले माइपे गुगल प्ले स्टोरमा गएर यहाँहरूले माइपे डाउनलोड गर्नुभयो भने पक्कै पनि त्यसबाट चाहिँ यहाँले भोट गर्न सक्नुहुनेछ। आफ्नो मन परेको कन्टेस्टेन्ट छानेर यहाँहरूले भोट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले भोट गरिदिनको लागि म आग्रह गर्न चाहन्छु र यति बेला यहाँको नामसहित भोटिङ कोड भन्न गइरहेको छु र उहाँ हुनुहुन्छ आरुष महर्जन, भोटिङ आइडी रहेको छ 1, आशिष ओखेडा भोटिङ आइडी रहेको छ 2, एन्जल तामाङ हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 3, विश्वास विक हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 4, विभान कार्की हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 5, इप्सित पन्त हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 6, इशान्त बिके हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 7, क्रिसाङ्क पुरी हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 8, कुसुम नेपाली हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 9, नुवाङ छुकी शेर्पा हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 10, प्रभा खड्का हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 11, राजाश्री अधिकारी हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 12, रेहना घिमिरे हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 13, रोदिसा तामाङ हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 14, समृद्धि तामाङ हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 15, सपना कार्की हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 16, सायुसा खड्का हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 17, स्वर्णिम गिरी हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 18, छिरिङ पल्मु लामा हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 19 र अन्तिम प्रतियोगी हुनुहुन्छ उर्केन छिरिङ हेल्मो हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ 20। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू भोटिङ राउन्डमा प्रवेश गरिसक्नु भएको छ।
यहाँहरूले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ र भोट गर्ने समय रहेको छ आज यानि कि बिहिबार बेलुकी 10 बजेदेखि बुधबार बिहान 12 बजेसम्म हाम्रो भोटिङ राउन्ड खुल्ला रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र हाम्रो भोट गर्ने तरिका रहेको छ यो।
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From QR। सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि ब्याङ्क्स क्युआर अप्सन छान्नुहोस्। तपाईसँग रहेको कुनै पनि मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट उक्त क्युआर स्क्यान गरी पेमेन्ट गर्नुहोस् अथवा तपाईले उक्त क्युआरको स्क्रिनसट गरी आफ्नै मोबाइल ब्याङ्किङ एपबाट समेत स्क्यान गर्न सक्नुहुन्छ। माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पूरा गर्नुहोस्।
र यति भन्दै र कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु र फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा स्पोन्सरहरूलाई। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour Chabahil, printing partner Worli press Bagbazar, supported by Prakash electronic Pepsi Cola, best academy school, laboratory school, Him Shrinkhala school, Shramshil school. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र पक्कै पनि दर्शकवृन्द, यहाँहरूले लाइफ ओके टेलिभिजनलाई माया गरिदिनु भएको छ, माया अझै माया गर्दै जानुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, लाइफ ओके टेलिभिजन हेरिदिनु होला भन्दै यति बेला लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिट लगायत म कार्यक्रम प्रस्तुता प्रकाश चौलागाई यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। अर्को हप्ता पक्कै पनि सिङ्गिङ आइडल कार्यक्रम लिएर यहाँहरू माझ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई।
Title sponsor
Citynet private limited,
beauty partner
Riju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Holi press and design house Bagbazar,
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
माइपे।
Media partner
Online Press, Reality Television.